Guys, welcome back to my channel and it's me Asura र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो जनाई हराएको मान्छे। यस, यो चाहिँ एउटा नेपाली मुभी हो र यो चाहिँ सायद नेक्स्ट मन्थमा आउँदैछ होला। अब यसपछि यो डेटहरू कहिले हुन्छ हामी भिडियो हेरिसकेपछि थाहा पाउँछौँ। र यो मुभीमा विजय बराल हुनुहुन्छ। यो विजय बराल भइसकेपछि सायद मलाई जहाँसम्म लाग्छ यो मुभी अलिकति रुवाउने टाइपको मुभी नै हो जस्तो लाग्छ। ओके, यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज पहिला सब्सक्राइब गर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
OSR Digital, entertaining the nation.
Paper clip.
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही
सुरुमै अलिकति भावुक बनाइरहेछ। एउटा मलाई पशुपति प्रसादको याद आयो क्या, मैले ऋण तिरेपछि स्वर्गको ढोका खोल्न तयार भएर बस भन्ने त्यो शब्दसँग यहाँ मैले लिङ्क गरेँ। र आजकल विदेश जाने ट्रेन्ड एकदमै बढिरहेको छ र विदेश जाँदाखेरि पनि घरमा हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ भने चाहिँ म फर्केर आउन्जेलसम्म बाँचिराख्नुहोस् है भन्ने एउटा स्टेटमेन्टले पनि मन चाहिँ छुन्छ है। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट डाउन।
समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर कोरिया जानाले।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
ओ
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
मेरो नाम मगर।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि।
यो चाहिँ रुवाउने पनि उत्तिकै छ, ड्रामाहरू पनि छ जस्तो लाग्यो है मलाई अलिकति। लभ स्टोरी पनि हो, लभ स्टोरी पनि छ होला।
छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको बुझिस्? बुढाबुढीको इज्जत आइज भनेको।
दिदीले यस्तो बेला किन राखेको? मेरो दिदीलाई अहिले हाल्छ।
दिदी भयो कि बाँची केही थाहा थियो तँलाई?
अलिकति एक्साइटिङ छ है, इन्टेन्स छ है।
केही भयो भने तिमीहरू सबलाई राणा जस्तो गरिदिन्छु म।
तँ हार्नु भनेको तेरो बाउको सपना हार्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन बुझेस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदा हुँदै पनि मैले अरूको क्रिया गरेको हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दे। अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दे है।
तर यहाँ फेरि बुवा पनि देखाएको छ, सेतो लुगा पनि लगाएको छ है, तर अलिकति बुझ्न चाहिँ सकेको छैन। तर अब बुझ्नको लागि त हलमै गएर फिल्म पनि त हेर्नु पर्यो होइन।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
ओके, यो जनाई हिजो खासमा जनाई पूर्णिमा पनि हो।
र जनै पनि फेर्नुपर्छ। जनैको महत्त्व एकदमै छ क्या। व्रतबन्ध गरिसकेपछि जनै लाउने, व्रतबन्ध गरिसकेपछि चाहिँ आफ्नो बाउ आमाको दागबत्ती दिनको लागि चाहिँ त्यो छोरा सक्षम हुन्छ भन्ने कुरा पनि देखाउन खोजेको हो। त्यही भएर ठुलो भारी छ नि यसको भन्न खोजेको हो है।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँको यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
भदौ 6 गते जनै हराएको मान्छे। ओके, यो ट्रेलर चाहिँ एकदमै इन्टेन्स नै थियो, अलिकति रुवाउने टाइपको पनि छ, लभ स्टोरी पनि छ, अलिकति एक्साइटिङ पनि छ जस्तो लागेको छ। र यो मुभी भदौ 6 गते सिनेमा हलमा रिलिज हुँदैछ। म चाहिँ डेफिनेटली गएर हेर्छु। तपाईँहरू पनि नेपाली सिनेमालाई माया गर्नुहुन्छ भने प्लिज भदौ 6 गते चाहिँ सिनेमा हलमा गएर यो मुभी हेरिदिनु होला। र मैले चाहिँ यो विजय बरालको अगाडि पूर्णबहादुरको सारङ्गी भन्ने मुभी हेरेको थिएँ, त्यो मुभीले पनि मलाई एकदमै रुवाएको थियो र यो मुभीले पनि एकदमै मलाई रुवाउँछ भन्ने चाहिँ मलाई आशा छ है। र हामीले नेपाली मुभीलाई पनि एकदम माया गर्नुपर्छ। र यो मुभीमा चाहिँ म कोरिया जान्छु, कोरिया गएर म टन्न पैसा कमाउँछु, त्यसपछि घर बनाउला, हामी सबैजना खुसीका साथ बसौँला भन्ने कुरा पनि दिएको छ। तर यसमा विजय बरालले सेतो लुगा लगाएको छ, फेरि कहिले आमा मरेको पनि देखाएको छ, फेरि बाउ मरेको पनि देखाएको छ, तर फेरि बुवाहरू पनि हुनुहुन्छ। तर त्यो चाहिँ मैले अलिक बुझेको छैन। बाँकी मुभीहरू हेर्नको लागि चाहिँ म सिनेमा घरमा गएर डेफिनेटली यो मुभी हेर्नेछु। र तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भिडियोमा भेट्छौँ। हस् त, नमस्कार।